विश्राम को पाने के लिए, शांति को पाने के लिए हम आए हैं यहाँ।
जो तेरी जगह थी वो अब भी तेरी है। खुदा हो या सनम, हमने कुछ भी बदला नहीं है।
वाह, वाह, वाह।
Today, this is the first time I came here, and when I met like all these people, म मेडिटेसनमा त कहिलेदेखि थिएन, but the thing, सबैको भाइब्स हेरेर you get the vibe, whether you are into it or not, but you get the vibe of people around you, the people surrounding you, and the vibe was really pure.
उहाँलाई यो ह्याप्पी न्यु इयरको लागि हामीले यो मायाको चिनो आत्मीय फुल दिएका छौँ।
भगवान बुद्धले के भन्नु भने चार आर्य सत्य भन्नुभयो, दुःख छ, दुःखको कारण छ, दुःख मुक्तिको उपाय छ, दुःख मुक्तिको स्थिति छ। यही हो बुद्ध पुरुषहरूले। उहाँ ओशो भनेको इन्लाइटेन्ड पर्सन, उहाँले ज्ञान आफूले जानेर सत्य जान्नुभयो। उहाँले चाहिँ अब हामीलाई के दिनुभएको छ भने बाटो दिनुभयो, कसरी तिमी पनि आफ्नो सत्यसँग परिचित हुन्छौ। भगवान बुद्धले या जसले जो पनि सन्तहरू जसले ज्ञान जान्नुभयो, जसले जान्नुभयो, उनीहरूले दिएको। ओशोले पनि हामीलाई त्यही दिनुभएको छ कि तिमी यो मनुष्यतामा नि सीमित छैनौ, खत्तम छैनौ, योभन्दा अगाडि पनि तिम्रो यात्रा छ, तिमी बुद्धत्व लिएर आएको हो, बुद्धत्वको क्षमता पुरा विकसित नगरी नजाऊ भनेर उहाँले चाहिँ हामीलाई चाहिँ त्यो विधिहरू दिनुभएको छ।
बीते कल की जिक्र न कर, कोई वाह वाह भन्नु। बीते कल की जिक्र न कर, आने वाले कल की फिक्र न कर।
अन्त त्यो मार्गलाई बाटो देखाउने त्यो ज्ञान नलेज चाहिँ मास्टरले दिन्छ। अनि हाम्रो यहाँ मास्टर ओशोले यो बाटो देखाएको छ, यो नलेज हामीलाई दिएको छ। अन्त म यही भन्न चाहन्छु कि सबैजनाले ट्राई गर्नुहोस्, एकपल्ट एक्सपेरिमेन्ट गर्नुहोस्।
सर्वप्रथम त स्वामीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एकै वचनमा मैले एकपटक फोन गरेर हामी शिविर गर्दैछौँ भनेको हुन्छ, गर्नुहोस् म आउँछु भन्नुभयो।
कई दिनों से शिकायत नहीं जमाने से, है जिंदगी है सफर तू सफर की मंजिल है।
अपने पास रहो और कभी कभी निकलो अपने पास आने के लिए। खूब राम्रो थियो।
नमस्कार, यहाँहरू सबैलाई स्वागत छ मेरो नयाँ ब्लगमा। तपाईँले हेर्दै हुनुहुन्छ ऊर्जा टिभीमा ऊर्जा ब्लग्स। आज अप्रिल 13, आज बेलुकाबाट 3 दिनको ध्यान शिविर सुरु हुँदैछ।
साउथ सिक्किमको चेम्चे भन्ने ठाउँमा। त्यसको लागि चाहिँ ज्ञान साहिल स्वामीजी नेपालबाट आउँदै हुनुहुन्छ। उहाँले 3 दिनको ध्यान शिविर सञ्चालन गर्नुहुन्छ। यस्तो आनन्दको ठाउँ छ, यस्तो राम्रो ठाउँ छ, यस्तो पिसफुल ठाउँ छ। यहाँको ब्युटी कस्तो छ, के छ, तपाईँलाई त्यो देखाएर म आजको भ्लग सुरुवात गर्छु। Keep watching.
उहाँ नातिनीले ह्याप्पी बर्थडे भन्छ।
तो हम तो 3 दिन के लिए उसी एक विश्राम को पाने के लिए, शांति को पाने के लिए हम आए हैं यहाँ। तो हम जो ध्यान की विधियाँ कराएंगे वो सब सारी विधियाँ आपके मन को किस भांति शून्य कर दे, किस भांति शांत कर दे, ताकि आप अपने भीतर के आत्मा का साक्षात्कार हो, स्वयं को जान सके कि मैं देह नहीं हूँ, मन नहीं हूँ, मन से परे हूँ। और ये एक बार अगर पता चल जाए तो फिर जीवन में सब शांति, सब सुख है, कहीं भी जाओ। हम हॉल में आते हैं ध्यान के लिए, कोई अगर जोर से हापी कर देता है, छींक देता है, कुछ कर देता है, तो बगल वाले लोगों को, क्योंकि वो तो डीप जा रहा है, अपने भीतर जा रहा है, भीतर जा रहा है वो व्यक्ति, तो उसको अगर आप झटके दे देंगे तो मुश्किल पड़ जाएगा वो। तो क्योंकि साधना का मतलब है कि आप अकेले हो गए हो, कोई और नहीं है। ध्यान का मतलब होता है कि आप सबको भूल गए हो और अकेले रह गए हो, क्योंकि दूसरा कोई है ही नहीं। और दूसरा तब तक नहीं होगा जब तक दूसरा है, तब तक आप ध्यान में जा नहीं सकते। दूसरे का बोध आपको दिक्कत डालता है। अगर उसमें कोई आछिम कर देता है, कोई कुछ कर देता है, तो डिस्टर्ब कर देता है। तो अगर आप में ऐसा लगे कि मैं रोक सकता हूँ, तो उस समय रोक दें।
यहाँ चाहिँ सबैलाई प्रणाम गर्दै प्लेट खाइसकेको प्लेट चाहिँ चुटो प्लेट यहाँ प्लेटफर्म चाहिँ यहाँ राखिदिनु होला। त्यस पछाडि अलिकति केही उब्रेको छ भने यो बाल्टीमा हालिदिनु होला भन्ने निवेदन गर्दछु। प्रणाम सबैजनालाई। Happy meal, very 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 happy meditation day.
नमस्ते सबैजनालाई। र अहिले मेरो नाम चाहिँ स्वामी कल्याण मित्र, म चाहिँ ओशो सन्यासी र म चाहिँ सिक्किममा बस्छु। र अहिले हामी सिक्किमको नाम्चीदेखि 13 किलोमिटर माथि एउटा च्याम्चे भन्ने जग्गा छ। यो गभर्मेन्ट अफ इन्डियाको एउटा इको टुरिज्मको यो एउटा ठुलो प्रिमाइसेस छ। यसमा चाहिँ हामीले ओशो ध्यान शिविर 3 दिवसीय ध्यान शिविर हामीले यहाँ आयोजना गरेका छौँ। र सिक्किम को हाम्रो सन्यासीहरू सबै भएर ओशो इन्द्रकिल फाउन्डेसनबाट चाहिँ हामीले यो ध्यान शिविर आयोजना गरेको छौँ। र आज हाम्रो यो दोस्रो दिन हो। र यसमा चाहिँ हामी 50 भन्दा बेसी यहाँनिर ओशो सन्यासी र ओशोलाई माया गर्ने ओशो लभर्सहरू यहाँ भेला हुनुभएको छ। र यहाँनिर त्रिपुराबाट पनि आउनुभएको छ, हिमाचल प्रदेशबाट पनि आउनुभएको छ, अनि नेपालबाट आउनुभएको छ र सिक्किमको विभिन्न जग्गाहरूबाट आउनुभएको छ। र यो शिविरलाई सञ्चालन गर्नु चाहिँ नेपाल लाहानबाट ओशो माधुर्य ध्यान केन्द्रबाट चाहिँ स्वामी ज्ञान साहिलजी आउनुभएको छ र उहाँले यो शिविर यहाँ सञ्चालन गर्नुहुँदैछ। र यो शिविर एकदमै राम्रो भइरहेको छ र यहाँनिर एकदमै सन्यासीहरू सबैजना एकदम खुसी हुनुहुन्छ, किनभने यो एकदमै रमणीय जग्गा छ, एकदमै बसेको फाँट जग्गा, मजाको यहाँनिर व्यवस्थाहरू एकदम राम्रो छ। घर बस्नेदेखि लिएर मेडिटेसनहरू हलदेखि लिएर सबै कुरा एकदमै व्यवस्थित, एकदमै राम्रो छ र एकदमै यो शिविर चाहिँ एकदमै रमाइलो भइरहेको छ।
आज चाहिँ फेरि म स्वामी हाम्रो ज्ञान साहिलज्यूको अन्तर्वार्ता गर्न लागिरहेको छु र मलाई आशा छ कि जुन पर्सेप्सन मैले बोकेको छु अथवा जनमानसले बोकेको छ ओशोलाई लिएर, ओशो मेडिटेसनलाई लिएर है, यो चाहिँ आज क्लियर हुन्छ भनेर चाहिँ मैले आशा राखेको छु। फेरि पनि हिन्दू मुस्लिमको झगडा हामी देख्दछौँ, एउटा फन्डामेन्टलिस्ट एउटा मानसिकता धेरै नै हाम्रो समाजमा फैलिँदै गइरहेको छ। ओशोको टिचिङले कुन चाहिँ रिलिजियस फन्डामेन्टललाई चाहिँ सपोर्ट गर्छ?
कुनै रिलिजियस चाहिँ होइन यो, होइन, कुनै यो सम्प्रदाय होइन।
हजुर।
ओशो के भन्नुहुन्छ भने त्यो जति पनि अहिले रिलिजियस सम्प्रदाय छ त्यो एक्चुअली मनुष्य नै भएन क्या। पहिले हामी त मनुष्य हौँ, पहिले मानवता र मनुष्यता नै गएको छैन। अनि लास्टमा के छ भने त्यो त हाम्रो कहाँ छ गाउँ छ, हामी आत्मा त कहाँ छ कहाँ थाहा छैन। अनि त्यसपछि हामी जुन ठाउँमा, जुन सहरमा, जुन देशमा त्यो देश जन्मेकोले हामीलाई त्यो घरमा जन्मेकोले हामी त्यो रिलिजियसमा गयौँ, हामीले त्यो सम्प्रदायमा जन्मिन्छौँ। अनि मान्छे भिन्न कट कट भयो क्या, भिन्न भिन्न एउटा वर्गहरूमा छुट्टिए, कोही हिन्दू भए, कोही मुस्लिम भए, कोही के भएन। यो सबले गर्दा के छ भने एक अर्कामा झगडा नै निम्ति आएछ। किनभने यो झगडाको कारण मनुष्य होइन, प्रकृति होइन। त्यो झगडाको कारण चाहिँ यो जुन हामीले सम्प्रदाय जुन हामीले बनाएको छ त्यसले गर्दाखेरि भएको। र किन भएको भने त्यो सम्प्रदायमा जुन सन्त पुरुषहरूले सत्य जानेर गए, उहाँले जसले जान्नुभयो, बजे मोहम्मदले जान्नुभयो, कृष्णले, भगवान्ले, उहाँहरूले जानेर चाहिँ हामीहरूलाई चाहिँ करुणा, प्रेम, दया, मैत्री सिकाउनु भयो होइन। तर हामीहरूले त्यतापट्टि नगएर उहाँलाई मान्न थाल्यौँ। एउटा वर्गले उहाँलाई मान्यो, अर्को वर्गले अर्को मान्न थाल्यो, उसको चाहिँ देश न यो, यसको देश न यो, लडाइँ त्यहाँ भएछ होइन। ओशो के भन्नुहुन्छ भने यो सब कुरा चाहिँ सम्प्रदाय होइन, तिमी नेचरसँग प्रकृतिमा जन्मेको हो, प्रकृतिसँग तिम्रो रिलेसन छ, तिमी यहाँबाट आएर जाने व्यक्ति हो। प्रत्येक मनुष्यको रगत, उसको शरीरको रङ ढङ्ग हेर्नुहोस्, पञ्चतत्त्वको एउटै छ, भित्रको चेतनाको स्वरूप एउटै छ। भन्दा यहाँ भिन्नता कहाँ छ त? भिन्नता मस्तिष्कमा छ होइन। त्यो मस्तिष्कको भिन्नताले गर्दाखेरि चाहिँ यो झगडा भएको। ओशो भन्नुहुन्छ मस्तिष्कभन्दा तल ओर्ला, तल ओर्ला हृदयमा आऊ, हृदयभन्दा पनि तल तिम्रो बास छ, जहाँ तिम्रो जन्मको स्थिति जहाँ प्रकृतिसँग जोडिएको छ, नाभि, हामीले यहाँ कुण्डली भन्छौँ हामी त्यसलाई, त्यहाँ त्यो तल आउने बित्तिकै यो झगडाहरू त त्यसै जान्छ। तर जबसम्म तपाईँ मस्तिष्कमा हुनुहुन्छ झगडाको अन्त कहिले पनि हुँदैन। त्यसले गर्दा यो ध्यानको विधिहरू दिएको ताकि तिमी मस्तिष्कबाट तल ओर्ला।
हामी बाहिर बसेर जब हेर्दछौँ ओशो झुन्ड नै भनौँ है, ओशो ग्रुपलाई जब हामी हेर्दछौँ एउटा कम्प्लेक्स एउटा ग्रुप देख्छौँ हामी है, मेडिटेसन एकदम आफ्नै धुनमा नाचिरहेको, मतलब इन्जोय गरिरहेको देख्छौँ नि त होइन। अनि त्यसमा मेडिटेसनको अहम भूमिका आउँदछ। कतिको एउटा नर्मल मानिसलाई यदि उहाँले मेडिटेसन सुरु गर्न चाहे कतिको साह्रो छ, कसरी सुरु गर्ने?
केही साह्रो छैन। किन साह्रो छैन भने हामीहरूले स्वयंको बारेमा फर्किनलाई कुनै गाह्रो छैन, बाहिर जान गाह्रो हो। जब हामीहरूलाई बाहिर हामीले कुनै कुरो गर्दाखेरि बाहिर सिक्नु पर्यो भने, अरूसँगको कुरा अरूलाई अरूको बारेमा सोच्नु पर्यो, अरूको बारेमा गर्नु पर्यो भने गाह्रो छ। स्वयंको बारेमा सोच्न त केही पनि गाह्रो छैन। प्रत्येक मनुष्य चाहिँ परमात्माबाट आएको परमात्मा नै हो भन्छन् होइन। जसले सन्त पुरुषले के भन्छन् हामीलाई भने तिमी नै सत्य हो भन्नुहुन्छ होइन। अनि सत्य जान्नेहरूले अहम ब्रह्मास्मि पनि भन्छ, म ब्रह्म हुँ भन्छन्। र हामीले अमृतस्य पुत्र भन्छौँ, तिमी चाहिँ जम्मै अमृतको पुत्र हो भन्छौँ। त यो प्रत्येक सानो र ठुलोको त भेदै छैन नि। सानोको ठुलो भेद त हामीले त अर्थले गरिरहेछौँ नि। शिक्षाको एउटा मापदण्ड छ, अर्थको एउटा मापदण्ड छ, त्यसले हामीले तल माथि गरिरहेछौँ। गरिब र धनी हामी छुट्याउँदैछौँ, तर धर्मले गरिब धनी त छुट्याएकै छैन। कबीर साहब कति गरिब हुनुहुन्थ्यो, गरिबीमा जन्मियो, आमा बाबुको पनि थाहा छैन, एउटा चाहिँ लुगा सिउनु पर्नुहुन्थ्यो, उहाँले भगवान् परमात्मा पाउनुभयो। रैदास हुनुहुन्थ्यो, जुत्ता सिउनुहुन्थ्यो, सानो जातको हुनुहुन्थ्यो, उहाँले सत्य पाउनुभयो। भनेपछि सत्य पाउनुको अधिकार त सबैको छ। त्यसले गर्दा यो जाने बाटो चाहिँ ध्यान हो। अब त्यो ध्यान विधिहरूमा भगवान् बुद्धले दिएको विपश्यना पनि हुनसक्छ, अरूले दिएको पूजापाठ पनि हुनसक्छ, र बुद्ध पुरुषले दिएको ध्यानको विधिहरू छ। त हामी आनन्दित हुनुको कारण के छ भने उनीहरू मस्तिष्कबाट ओर्ल्याएका छन् र हामीलाई के थाहा भइसक्यो भने जीवन अलि दिनको छ, यो जीवनलाई चाहिँ हर्षोल्लास गर्दै हाँस्दै खाँदै नाच्दै यो जीवनलाई जिउन सकिन्छ, गम्भीरताले किन जिउने। र ओशोले पहिलोचोटि आएर मनुष्यलाई यो सिकाउनु भयो कि धर्म भनेको हाँस्दो धर्म हुँदो रहेछ। धर्ममै हिँडेपछि अरू गम्भीरता भयो भने त्यो धर्मको के काम? संसार त गम्भीर छँदैछ नि। धर्मले गम्भीरता सिकायो, धर्मले नाच सिकाएन भने त त्यो धर्मै भएन नि त। संसारले त हामीलाई देखाइरहेछ नि, दुःख सिकाइराखेको छ, परेशानी दिइराखेको छ, नाच्न सक्दैन, हाँस्न सक्दैन, बोल्न सक्दैन। तपाईँको धर्ममा पनि आएर त्यो सबै भयो भने त त्यो त मतलबै भएन। धर्मको मतलबको के भने उहाँ भन्नुहुन्छ, जुन धर्मले मन्दिरमा पनि नाच्न सकोस्, हाँस्न सकोस्, अनि त्यति मात्रै होइन, स्वयंको भित्र बसेर चाहिँ थिर पनि हुन सकोस्। उहाँ के भन्नुहुन्छ भने बुद्धको जस्तो थिरता पनि होस् तिम्रो भित्र, मीराको जस्तो नृत्य पनि होस् तिम्रो जीवनमा, अनि कर्मको जगत पनि नछोड्ने, संसारमा बसेर गृहस्थमा रहेर तिमीले चाहिँ यो कुरा किनभने गृहस्थबाट बाहिर गयो भने पनि जहाँ गयो पनि गृहस्थै छ नि, कसैसँग खाना माग्नै पर्यो, छप्पर ल्याउनै पर्यो, ओढ्ने बिछाउन हुनै पर्यो, रोग भयो भने दबाई खानै पर्यो। जो जम्मै काम अगर तपाईँले कहीँ गर्नुपर्छ नि, घरमा त सबै व्यवस्था छ नि, यो व्यवस्थाको बिच बसेर चाहिँ आफ्नो सत्यलाई चाहिँ खोज। अनि हजुरले जुन चाहिँ देख्नु भएको छ सब हामी काममा लागेका छौँ, के न के काममा छन्, घर परिवारमा छन्, छोराछोरी छौँ, वृद्ध छौँ, सब छौँ। तर यी सबैले एउटा कुरो के बुझ्यो भने धर्म मागेर पाउँदो रहेनछ, सत्य खोज्नु पर्दो रहेछ, स्वयंकै भित्र रहेछ। भनेपछि त्यो स्वयंको भित्र जाने। अनि यति हेर्नु न, हाँस्दो हो। यो धर्म अगर फैल्यो भने संसार कति राम्रो होला त। अहिले जस्तो तपाईँले देख्नु भएको छ, यही एउटा सानो समूहलाई देख्नुभयो त, एउटा मोडल देख्नुभयो त, यही अगर फैलियो भने त संसारमा के आनन्द हुँदैन होला त? यो सारा पक्षीहरू चाहिँ हेर्नु त बोलिरहेछ, नाचिरहेछन्, हावा नाचिरहेछ, फुल नाचिरहेको छ, पुरा प्रकृति कायनात नाचिरहेछ होइन? हामी चाहिँ के छ भने नाच्दैनौँ, खुसी हुँदैनौँ। भनेपछि के छ भने यो दुःख हामीलाई अरू कसैले दिएको होइन नि त। त्यो जुन हामीलाई सम्झाउने व्यक्तिहरू अगाडि थिए तिनीहरूले हामीलाई गलत सम्झाइदिएछन् अहिलेसम्म। अब एउटा महापुरुष आउनु, उहाँले मलाई सही सम्झाइदिनु भयो कि अब तिमीहरू यसरी जाऊ भनेर। अब तपाईँको सामनेमा छ, सबैको चेहरामा हेर्नुहोस् त, अरू भक्तमा पनि जानुभयो होला, यहाँ हेर्नुहोस् सबै खिला हुवा छन् र शान्त पनि छन्, भित्र एउटा शान्त, र उहाँहरूलाई थाहा छ कि धर्म स्वयंले खोज्नुपर्छ भने खोजको दृष्टि पनि छ। अब हिजोको जीवनलाई चाहिँ बेहोसीपूर्ण जीवन थियो, आज होसले जिउन थाले। फरक यति छ, बुद्ध पुरुषले के भन्नुहुन्छ भने हिजोको जीवन बेहोसपूर्ण जीवन थियो, जुन पनि कर्म गर्दै थियो प्रकृतिगत थियो, त्यो प्रकृतिले जसरी अरूलाई जगाउँछ त्यसरी जगाएको थियो। अब तिम्रो भित्र अरू पनि एउटा सम्भावना छ, आफूलाई यो जागेकोमा जागेर हेर।
हजुर।
भगवान् बुद्धले केही भन्नु भने चार आर्य सत्य भन्नुभयो, दुःख छ, दुःखको कारण छ, दुःख मुक्तिको उपाय छ, दुःख मुक्तिको स्थिति छ। यही हो बुद्ध पुरुषहरूले। उहाँ ओशो भनेको इन्लाइटेन्ड पर्सन, उहाँले ज्ञान आफूले जानेर सत्य जान्नुभयो। उहाँले चाहिँ अब हामीलाई के दिनुभएको छ भने बाटो दिनुभयो, कसरी तिमी पनि आफ्नो सत्यसँग परिचित हुन्छौ। भगवान् बुद्धले या जसले जो पनि सन्तहरू जसले ज्ञान जान्नुभयो, जसले जान्नु, उनीहरूले दिएको। ओशोले पनि हामीलाई त्यही दिनुभएको छ कि तिमी यो मनुष्यतामा नि सीमित छैनौ, खत्तम छैनौ, योभन्दा अगाडि पनि तिम्रो यात्रा छ, तिमी बुद्धत्व लिएर आएको हो, बुद्धत्वको क्षमता पुरा विकसित नगरी नजाऊ भनेर उहाँले चाहिँ हामीलाई चाहिँ त्यो विधिहरू दिनुभएको छ, टेक्निक दिनुभएको छ, जाने बाटो बताउनु भएको छ। उहाँले दिएको बाटो, उहाँले दिएको विधिको प्रयोग गरेर हामी अझै गहिरो गहिरो भित्र जान, किनभने हाम्रो त जान बहुत गाह्रो छ नि, बाहिरको त्यति जुन वातावरणले, जुन शिक्षाले जसले हामीहरूलाई यति बाहिर गरेको छ कि हामी तुरुन्तै त्यो भित्र जान बडा गाह्रो गाह्रो छ। त्यो आदतहरू छन्, ती आदतहरूलाई ती विधिद्वारा चाहिँ बिस्तारै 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 कम गर्दै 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 अनि त्यो भित्र गइरहेछन् हामी सबै। अनि हामी यस्तो ठाउँ खोज्नुको मतलब के भने यो ठाउँमा चाहिँ भित्रको साइलेन्सलाई बाहिरको साइलेन्सले सहयोग गर्छ भनेर यो ठाउँ वातावरण राम्रो खोजेर हामी जम्मा भएको छौँ। सबैजना अन्तर्यात्री हुन्, यी सबजना आफ्नो कुनै भित्र यात्रामा हिँडेका हुन्, सत्य खोजमा, स्वयंको खोजमा।
उहाँलाई यो ह्याप्पी न्यु इयरको लागि हामीले यो मायाको चिनो आत्मीय फुल दिएका छौँ। Thank you Osho.
अहिले चाहिँ हामी सर्ट हाइकिङको लागि माथि जाँदैछौँ। यहाँ माथि सबैजना सन्यासीहरू, घाम एकदम लागिरहेछ।
अरू को को बाँकी छ बोलाइल्याएको हुन्थ्यो नि, को को भयो बाँकी सबको बोलाइल्याएको थियो नि।
आते हैं।
त्यो झ्याउकरीको आवाज कस्तो मजा आउँछ।
बीते कल की जिक्र न कर, कोई वाह वाह बने। बीते कल की जिक्र न कर, आने वाले कल की फिक्र न कर। बीते कल की जिक्र न कर, आने वाले कल की फिक्र न कर। इस वक्त खुदा ने हमें, इस वक्त खुदा ने हमें जो दिया है उसका शुक्र कर और मौज कर।
हिँड्दा कस्तो राम्रो देखियो।
कोपलों का आगमन हो गया है।
सायरी केही छैन,
आउँदैन मलाई त, सुन्न मात्र आउँछ।
अहिले चाहिँ हामी साङखिम साया माङखिम भन्ने ठाउँमा जाँदैछौँ। यो चाहिँ राईहरूको एउटा मन्दिर हो। धेरै ठुलो सिँढी नै सिँढी छ। घाम पनि एकदम प्रचण्ड गर्मी छ। मजा छ, रमाइलो भइरहेछ। सब सन्यासीहरू एकसाथ हामी गइरहेछौँ।
इसको हीलिंग करने का तरीका है। चढ़ने में कोई तकलीफ नहीं हो रही, नहीं सांसें भी नहीं फूल रही हैं। हाँ बहुत वाह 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 वाह। मजा आ गया, लगता है जैसे अमरनाथ जा रहे हो सब लोग, अमरनाथ यात्री जैसे लग रहे, देखो ना। हाँ फूल लगाया भाई, देखो
निङ्ग्रो।
निङ्ग्रो है।
अरे सब्जी है ना ये, लुंगरू क्या बोलते हैं? हाँ लुंगरू।
कम्फर्टेबल छैन, होइन ठिकै छ, मलाई अलिकति
ठिक छ।
जाउँ न यता हो, यता यता आउनुहोस्, एकदम चिसो छ, आउनु, एकदम चिसो।
जाना, जिंदगी एक सफर है सुहाना,
यहाँ कल क्या हो
किसने जाना।
आसमानों की चढ़ना है
ला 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 हो किसने जाना।
जिंदगी एक सफर है सुहाना, यहाँ कल क्या हो किसने जाना।
उर्लै उर्लै उर्लै।
सच में बहुत अच्छी नहीं लग रही। हाय।
बताइए कैसा लगा हाइक?
हम लोगों को तो बहुत बढ़िया मजा आ रहा है। ये कैसे लग रहा है तुम्हें? वेरी वेरी मजा आ रहा है।
एकदम आनन्द आयो, रमाइलो, मजा आयो।
रमाइलो भयो, यो कस्तो भयो? मजा आयो, दामी भयो।
होइन, त्यो सँगै बस्दैन नि।
एकदम रमाइलो।
थियो होला त्यस्तै।
एकदम बढिया।
काश्मीर पण्डित त्यो पलायन भयो, त्यो पलायन भयो अर्को सरकार।
आनन्द। गजल। ये मौसम आया है कितनी सालों में, आ जाके खो जाए ख्वाबों ख्यालों में।
ल अहिले चाहिँ हामी एउटा छोटो पैदल यात्राको लागि आएको थियौँ यहाँ सर्ट हाइकको लागि। सब सन्यासीहरू एकचोटि अब यहाँ आएर थोरै एउटा ध्यान साधना पनि गऱ्यौँ। त्यसपछि हामी फर्किन्छौँ हाम्रै बुद्ध फिल्डतिर। के पछि।
नमस्ते, मेरो नाम शिवानी शर्मा हो। म मेडिकल डक्टर भइसकेको, इन्टर्नसिप गर्दै हो। मेरो घरमा मम्मी र बाबा दुवैजना ओशोमा लाग्नु भएको छ। बाबा चाहिँ अराउन्ड 20 इयर्सदेखि नै हुनुहुन्छ, मम्मी चाहिँ रिसेन्टली लाग्नु भएको हो। सो मैले चाहिँ ओशोको बारेमा सानैदेखि सुनिराखेको हो, प्लस बुक्सहरू नि पढेको। I wasn't that interested. स्कुलमा पनि विपासनाको मेडिटेसन क्याम्पहरू भइरहन्थ्यो, अनि meditation was a tough thing for us, like एकदम स्ट्रिक्ट हुन्थ्यो। अनि त्यसैले गर्दाखेरि त्यस्तो बाबाले भन्दाखेरि पनि हामी त्यस्तो खासै त्यसमा इन्ट्रेस्टेड नहुने त्यस्तो थियो। कहिले त्यसैले शिविरमा भन्दाखेरि पनि आउने त्यस्तो थिएन। त्यसपछि कलेजमा गएपछि त चान्स नै पाएन, because बङ्गलादेशमा गयो, त्यहाँ त अभियसली यो कुराहरूबाट डिट्याच भयो। एन्ड टाइम एन्ड अगेन भनिराख्नुहुन्थ्यो कि just take it as a camping and come here, तैपनि टाइम नभएर गाह्रो हुन्थ्यो। Today this is the first time I came here and when I met like all these people, you don't have to be like एउटा मेडिटेसन, म मेडिटेसनमा त कहिलेदेखि थिएन, बट the thing सबैको भाइब्स हेरेर you get the vibe, whether you are into it or not, but you get the vibe of people around you, the people surrounding you. And the vibe was really pure, really something which I didn't found it. And directly hospital, एक दिन अगाडि हस्पिटलको त्यस्तो लाइक डिक्लेयरिङ डेथ, अनि पछि नेक्स्ट टाइम यस्तो प्योर इन्भाइरोमेन्टमा आउँदाखेरि it was like a very blissful.
प्रणाम, नमस्कार। म स्वामी शङ्कर, सिक्किमबाट। चेम्चे हो यस जग्गाको नाम, साउथ सिक्किम।
र हामीले कई सालदेखि यो जग्गामा ध्यान गरिरहेको छौँ, शिविर गरिरहेको छौँ। तर अहिले कोभिड लागेकोदेखि 2.5 वर्ष भयो, हामीले यहाँ कुनै क्याम्प गर्नु सकेको थिएन र 2.5 वर्ष बाद यो नयाँ क्याम्प गरिरहेको छौँ। स्वामी ज्ञान साहिलले क्याम्प गरिदिनु भइरहेको छ सञ्चालन। र उहाँसँग बस्दा उहाँको उपस्थिति नै हामी साधकहरूलाई बहुत राम्रो अनुभव गर्छौँ। हामी जबदेखि उहाँलाई हामीले जान्यौँ, धेरै ज्ञानहरू लिने मौका पाउँछ उहाँबाट, धेरै सिक्ने मौका पाउँछ। र उहाँको साथमा साथ ध्यान गर्दा हामी सबै सिक्किमको जति पनि साधकहरू छ, एकदम अर्कै अनुभव हामी गर्छौँ उहाँसँग। र हामी चाहन्छौँ यसरी सिक्किममा सालमा दुईपल्ट तिनपल्ट उहाँको अगुवाईमा हामीले यसरी ध्यान गर्नु पाइरहौँ भन्ने हामी अर्गनाइज गर्ने पनि कोसिस गर्छौँ।
मेरो नाम चाहिँ अनामिका हो है। अनि म चाहिँ यहीँ सिक्किमबाटै हो, सिङतामबाट। अनि अब यो मेडिटेसनको क्याम्पको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब मेडिटेसन के हो भन्ने कुरा त अब मैले अलिअलि पढेकै थिएँ पहिला होइन। अब त्यसले चाहिँ धेरै बेनिफिट हुन्छ भन्ने पनि मलाई थाहा थियो र मैले कहिले प्र्याक्टिस चाहिँ गरेको थिइनँ यो कुरालाई। अनि त्यही कारणले चाहिँ अब मलाई एकदम पहिला नगर्नुभन्दा अगाडि चाहिँ अब म स्टुडेन्ट भएको कारणले अब एकदम पढाइको प्रेसरहरू होइन, अब करियरको टेन्सन हुन्थ्यो, के गर्नुपर्ने कस्तो गर्नुपर्ने खालके अब टेन्सन खालके फिल हुन्थ्यो। तर अब जब म यहाँ आएँ, मैले ध्यान गर्नु थालेँ है, तब मलाई कस्तो लाग्यो भन्दाखेरि चाहिँ एकदमै फ्री भएर त्यस्तो टेन्सन्सहरू अब घटेको जस्तो लाग्यो, स्ट्रेसहरू रिलिफ भएको जस्तो लाग्यो। अनि कन्सन्ट्रेसन पावर आफ्नो अलिक बढेको खालके फिल भयो, पोजिटिभ भाइब्सहरू मैले पाएँ है। अनि एकदमै राम्रो चल्यो यो 3 दिनको सेसन र यो कुरालाई चाहिँ मैले अब डेली कन्टिन्यू गरिबसेँ भने चाहिँ मेरो लाइफ एकदमै राम्रो भएर जान्छ होला खालके मलाई फिल भयो।
नमस्कार, म एम प्रसाद शर्मा, ओशो अनुयायी र यो ओशोको तपाईँको मार्गमा म विद्यार्थी जीवनदेखि नै लिटरेचरको हिसाबले त थिएँ, तर यसमा म एकदम सक्रिय हिसाबले जोडिएको भनेको तपाईँको 4 वर्ष भयो र मैले लगभग अहिले 4वटा जस्तो क्याम्प मैले तपाईँको बसिसकेको छु र यसमा एकदमै मैले यसमा फाइदा पाएको छु। यसमा कुनै धर्मको यसमा बन्देश छैन र मलाई लाग्छ, मलाई भित्रबाट कि ओशोको मार्ग जब हामी अपनाउँछौँ तब कुनै पनि हामी कुनै पनि धर्म अनुयायी होस्, त्यसलाई एकदम हामीले परिष्कार गर्न सक्छौँ र कुनै पनि आफू कुनै पनि क्षेत्रमा हामी काम गर्दैछौँ भने त्यसमा हामी एउटा मानवता लिएर हामी अगाडि बढ्न सक्छौँ। सबै जनजीवनलाई र मान्छेलाई मात्र नभएर समस्त प्रकृतिले नै, ब्रह्माण्डलाई नै हामीले यसमा हामी एउटा प्रेम भावमा हामी बाँध्न सक्छौँ र जुन चाहिँ फुटेको टुक्रिएको छ त्यसलाई हामी फेरि जोड्न सक्छौँ भन्ने मैले अनुभव गरेको छु आफूलाई। किन हामी ध्यान मार्ग मार्फत यहाँ जोडिएका छौँ। यसमा नृत्य छ, यहाँ स्वामी हुनुहुन्छ हामीलाई मार्गदर्शन गर्ने स्वामी, नेपालको लाहानबाट आउनुभएको ज्ञानशाल स्वामीजी हुनुहुन्छ र उहाँ आफै पनि एकदमै उहाँलाई हेरेर शान्त स्वभाव उहाँको हेरेर लाग्छ जीवनमा साँच्ची नै शान्ति अति अनिवार्य छ। बाहिर भौतिक जीवनमा जति नै जे जे मान्छेले उपलब्धि गरे पनि आफूभित्र जब शान्ति हामीले लिन सकेन, शान्ति बनाउन सकेन भनेदेखि त्यो सबै व्यर्थ हुन्छ भन्ने मैले आफूलाई महसुस गरेको छु।
मैं ऐसे 6-7 साल से ओशो कैंप में आ रही हूँ और अभी तो 2-2.5 साल बीच में कोरोना के कारण ऐसा कैंप अटेंड नहीं कर पाए थे, तो अभी आफ्टर लॉन्ग टाइम ये वाला कैंप हुआ यहाँ 3 दिन का, लाहन से आए हुए स्वामी जी ज्ञान साहिल जी के अंडर में। तो बहुत ही अच्छा, बहुत ही सुंदर कैंप हुआ है। इतना आनंद, इतना आनंद बरस रहा है, बता नहीं सकते, एकदम बहुत ही अच्छा। और जो असली खुशी, असली शांति, असली आनंद जो बाहर ढूंढते थे संसार में, वैसी तृप्ति कभी नहीं मिली थी जो यहाँ आध्यात्मिकता में ऐसे आने के बाद में मिलने लगी है। इतनी शांति, इतना आनंद, एक मस्ती से हमेशा बनी रहती है। बहुत एकदम एक खुशी, मन इतना खिला खिला सा रहता है, बहुत अच्छा लगता है। कुछ भी बाहर कुछ भी प्रॉब्लम दिखता ही नहीं है, कुछ भी सीरियस लगता ही नहीं है, सब चीज़ एकदम हल्का फुल्का और इतना ब्यूटीफुल लगता है सब अंदर बाहर से, बहुत ही सुंदर है। और ये चेमचे का ये वाला कैंप भी बहुत ही अच्छा हुआ।
तो इसके लिए मुझे एक नगमा मेरे मन के भाव से निकल रहे हैं। मन का नगर था खाली, सूखी पड़ी थी डाली, होली के रंग फीके, बेनूर थी दिवाली, रिमझिम बरस पड़े हो तुम तो फुहार बनके, मेरे दिल में यूं ही रहना, हाय मेरे दिल में यूं ही रहना, तुम प्यार प्यार बनके, आए हो मेरी जिंदगी में तुम बहार बनके। यति राम्रो लाग्छ, यति राम्रो लाग्छ। जबदेखि आध्यात्मिकतामा यसमा लाग्यो ध्यानमा, त्योभन्दा पहिलाको जीवन त त्यसै बिताए, त्यसै नर्क जस्तै त्यस्तो लाग्छ। फेरि तर गुरुजी कहते हैं कि जब जागे तभी सवेरा, बेटर लेट then never भनेर फेरि सन्तोक लाग्छ। रहेको जीवन पनि यति सुन्दर आनन्दमय भयो एकदम। अनि त्यो एउटा सायरी जस्तै हुने थियो, जिन्दगी खुदा से उम्र दराज मांग के लाए हैं 4 दिन, कहीं दो आरज़ू में और दो इंतज़ार में ना कट जाए, ऐसा सोचते थे, पर अभी ऐसा नहीं है। अब बहुत खुशी खुसी मस्ती मस्ती आ गई है हमारे जीवन में।
नमस्ते, जय ओशो। हामी लाहानबाट, सिराहा जिल्ला, नेपालबाट धेरै स्वामीहरू छौँ त्यहाँबाट, र हाम्रा स्वामी ज्ञान साहिल ओशो आश्रमको सञ्चालक भएर त्यहीँबाट आउनुभएको छ। हामी झन्डै दौतरी उमेरका भएकोले हामी आफ्नो स्थानीय रूपमा सायद हामीलाई उनको महत्ता त्यति लाग्दैन जति बाहिर गएर हामीलाई फिल हुन्छ, अनुभूति हुन्छ। यहाँ यो रमाइलो ठाउँमा हामीले जुन हेरिरहेका छौँ, शिविरमा सहभागी तमाम साथीहरू, माझीहरू, स्वामीजीहरू जुन हुनुहुन्छ, उनले एउटा ठुलो रमाइलोपन गर्दै साधनामा साधेर अगाडि बढ्ने उपायहरू, विधिहरू सिक्दैछन् र त्यसलाई साध्दैछन्। हामी एउटा के भन्न सक्छौँ भने कि यहाँ आएर साधना पथमा लागेर यो रमाइलो वातावरणमा हामीले धेरै उपलब्धि प्राप्त गरेका छौँ र यो निरन्तरता रहोस्, यही कामना गर्दछौँ, यही चाहना गर्दछौँ।
प्रणाम, मेरो नाम अश्विना लामा हो अनि मेरो सन्यासको नाम चाहिँ मा प्रेम जीवन अनि म गान्तोकमा बस्छु।
3 दिनको जुन चाहिँ क्याम्प छ, यो चाहिँ ज्ञान साहिल स्वामीजीले फेसिलिटेट गर्नुभएको छ र एकदमै अति नै आनन्द आइरहेको छ है। अब पुरा इन्जोएबल भइरहेछ यहाँनिर चाहिँ। स्पेसली अब हाम्रो ज्ञान साहिल स्वामीजीले जस्तो प्रकारले ध्यान गराउनुहुन्छ हामीलाई है, मेडिटेसन गराउनुहुन्छ, त्यो चाहिँ एकदमै के भन्नु अब A1 छ। एकदमै एक्सपिरियन्स एकदमै राम्रो भइरहेछ, एकदम आनन्द भइरहेछ।
प्रणाम। मैले ध्यान गरेको 10-12 वर्ष भयो। अन्त मैले यो बुझेको छु ध्यानले कि जुन चाहिँ जीवनको खोज हामीले गरिरहेको छ, जुन चाहिँ शान्ति खुसी हामीले खोज्दैछौँ आफ्नो भित्र बाहिर, त्यो चाहिँ खास हाम्रो भित्र छ। अन्त बाहिर हामीले अलग अलग ठाउँमा त्यसलाई खोज्दैछौँ। हामी रिलेसनसिपमा हुन्छ कि नयाँ नयाँ ठाउँ घुमेर हुन्छ कि खाना खाएर हुन्छ कि सम्भोगमा हुन्छ कि त्यसरी हामी खोजिरहेको छौँ, तर कुनै चिजले हामीलाई तृप्ति दिँदैन। त्यो तृप्ति, त्यो जीवनको शान्ति र खुसी जुन चाहिँ हामीले खोजिरहेको छ, त्यो चाहिँ हाम्रै भित्र मात्रै छ। अन्त त्यसको मार्ग चाहिँ ध्यान हो। अन्त त्यो मार्गलाई बाटो देखाउने त्यो ज्ञान, नलेज चाहिँ मास्टरले दिन्छ। अनि हाम्रो यहाँ मास्टर ओशोले यो बाटो देखाएको छ, यो नलेज हामीलाई दिएको छ। अन्त म यही भन्न चाहन्छु कि सबैजनाले ट्राई गर्नुहोस्, एकपल्ट एक्सपेरिमेन्ट गर्नुहोस्, एज अ साइन्टिस्ट एक्सपेरिमेन्ट गर्नुहोस्। त्यहाँ पछि पनि तपाईँलाई समझमा आएन, रुचेन भने at least you will know कि यो बाटोमा केही पनि छैन रहेछ भनेर। सो 2-4 दिन एज अ साइन्टिस्ट एक्सपेरिमेन्ट गर्नुहोस्, एक्सपिरियन्स गर्नुहोस् मेडिटेसनलाई। त्यहाँपछि तपाईँले अनुभव गर्नुहुन्छ कि के रहेछ यो कुरो।
म अभिषेक, म वेस्ट सिक्किम सिङतामबाट आएको हो र मेरो यो 3 दिनको क्याम्प एकदमै राम्रो भएको छ हैन। अब यहाँको यो मेरो फर्स्ट एक्सपिरियन्स रहेको छ र मैले ओशोको बारेमा त धेरै सुनेको थिएँ, सुनेको मात्रै थिएँ र आज अब यहाँ आउँदा एकदम मलाई अनुभव भयो। यो 3 दिनको क्याम्प एकदम रमाइलोसित, एकदम आनन्दसित बित्यो। अब
मेरो नाम पवित्र शर्मा हो। म सिक्किम रङ्गीलीमा बस्छु अनि मेरो सन्यास नाम चाहिँ मा मीरा हो। अनि मैले यस साधनाबाट अति नै राम्रो अनुभवहरू लिएकी छु।
नमस्कार, म ध्यान रतन सिक्किम ओशो सन्यासीबाट है। यो जुन अहिलेको 3 दिवसीय जुन शिविर यहाँनिर चल्यो है, यो एकदम रमाइलो भयो। अनि यो चाहिँ हाम्रो यहाँनिर चाहिँ अब निकै पछाडि एक वर्ष जस्तो भएको थियो, एक वर्षपछि भएको क्याम्प एकदम रमाइलो पनि भयो। अन्त अब धेरै धेरै ठाउँबाट, अब जस्तै हिमाचल प्रदेश, नेपाल, बिहार, त्यसरी त्यताबाट आउनुभएको थियो, जति पनि सन्यासीहरू आउनुभएको थियो। अन्त उहाँहरूसँग जुन प्रकारको एउटा ग्रुप एनर्जी एउटा सेयर भयो होइन, जुन एउटा पोजिटिभ भाइब हामी सबैजनाले एकअर्कामा सेयर गऱ्यौँ, यो चाहिँ एकदम एउटा नयाँ एक्सपिरियन्स, एउटा रमाइलो पनि भयो। फेरि जुन मेडिटेसन टेक्निक्सहरू छ जति, त्यो कतिवटा टेक्निक्सहरू पनि नयाँ हामीले सिक्यौँ है। त्यसले गर्दा एकदम रमाइलो भयो, मजा आइरहेछ, एकदम हामी चाहिँ एकदम आनन्दित छौँ। अन्त सबैलाई अब यो जुन यो डकुमेन्ट्रीको थ्रुबाट चाहिँ म हाम्रो जति पनि हुनुहुन्छ है सबैलाई के भन्छु भने हामी ध्यान चाहिँ चाहे जहीँ बसौँ, चाहे एक्लै हौँ घरमा या जहाँसुकै हौँ, तर हामीले चाहिँ ध्यान चाहिँ गर्ने निरन्तरता दिने।
हम ओशो आशीष ध्यान मंदिर सोलन से आए हैं। पहले भी यहाँ एक दो बार आते रहे हैं, क्योंकि एक तो ये प्यारी खूबसूरत सी वादियाँ, यहाँ का ये प्राकृतिक मौसम और यहाँ का जो आयोजन करते हैं स्वामी कल्याण मित्र जी, बहुत अच्छा आयोजन करते हैं। संचालन के लिए ये जिनको भी बुलाते हैं सभी अच्छे होते हैं। यहाँ साहिल जी, स्वामी ज्ञान साहिल जी लाहन से, ओशो माधुर्य ध्यान केंद्र लाहन से आते हैं और बहुत गहरे ध्यानों में ले जाते हैं वो, इसलिए यहाँ आते हैं क्योंकि यहाँ वातावरण, यहाँ के लोग, यहाँ का जो व्यवस्था है बहुत अच्छी होती है और हमें भी यहाँ बहुत अच्छा लगा। पहले भी आए हैं, आगे भी आते रहेंगे। सभी मित्रों को बहुत सारी हमारी तरफ से शुभकामनाएं हैं, उनका धन्यवाद है इतना खूबसूरत आयोजन करने के लिए, ओशो की बात हम लोगों तक इतने अच्छे ढंग से पहुंचाने के लिए सभी को शुभकामनाएं हैं, बधाई है, धन्यवाद है और प्रेम है।
नमस्कार, मेरो नाम निर्गुण स्वामीजी, म सिक्किमबाटै हो। म यहाँ 3 दिवसीय ओशो ध्यान शिविरमा हामी आएका छौँ र बडा मजा आयो, बडा आनन्द आयो, एकदम खुसी भयो। किनभने यहाँ धेरैवटा थेरापीहरू गराउनु भयो है, ध्यानको धेरैवटा टेक्निकहरू गराउनु भयो, जसले गर्दा हाम्रो जीवनमा यति साह्रो आनन्द आइरहेको छ, यति साह्रो शान्ति आइरहेको छ। यसको निम्ति म एउटा सिक्किमको ओशो फलोवर्सको तर्फबाट नेपालबाट जो ज्ञान साहिल स्वामीजी साथै उहाँका टिमहरू आएर हामीलाई यसरी ध्यान गराउनु भयो, सम्पूर्ण नेपालको ओशो सन्यासीहरूलाई हामी सिक्किमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउने दिनमा पनि हामीले यसरी क्याम्पहरू अर्गनाइज हुनेछ र अरू पनि सिक्किमको जति पनि यङ्स्टरहरू छ जो योपालि आउन सक्नु भएन, उहाँहरू पनि आएर एकताल मेडिटेसन के हो भनेर तपाईँहरूले पनि इच्छुक राख्नु भने यहाँ एकदमै मजा आउनेछ। यो कुनै रिलिजियस अर्गनाइजेसन होइन, यहाँ आएर जुनै पनि धर्मको मान्छे यहाँ आएर ध्यान गर्नु सक्छ र आफ्नो भित्रको अन्तर्यात्राको एउटा बाटो देखाउनुहुन्छ, मेडिटेसनको थेरापीहरू गराउनुहुन्छ। तपाईँहरू पनि आउनुहोस् है। हामी जसरी यो ओशो ध्यान शिविरमा हामी आनन्द लुटिरहेका छौँ, त्यो आनन्द तपाईँहरूले पनि प्राप्त गर्नुहोस्।
जो तेरी जगह थी वो अब भी तेरी है, खुदा हो या सनम, हमने कुछ भी बदला नहीं है।
वाह वाह।
याद गर्नु भने यो हजुरले लेख्नुहोस्, यो मनुष्यलाई चाहिन्छ। हेर्नु हामी कति हामीले शरीरलाई क्रिया गऱ्यौँ, एउटा हामीले कुनै डाक्टर होइन, अनि त्यसपछि हामीले सेलिब्रेसन गऱ्यौँ, त्यसपछि टक्क ध्यानमा बस्यौँ, विश्राम भएर निक्ल्यौँ।
अपने से करने को छोड़ दिया है, परमात्मा को रख के शुरू किया है। तो कहते हैं कि उसकी जीत उसकी हार वो जाने। तो देखा गया कि जीत ही जीत है, हार नहीं होती। अपने जीवन से भी देख रहा हूँ, सबों के जीवन से देख रहा हूँ। आज हमने 3 दिन पहले से शुरू किया था इसको और आज जो है समापन किया। और पता भी नहीं चला कि ये 3 दिन। एक अभी आ रहे थे ध्यान में, तो बच्चा कह रहे थे, वो बेटा कह रहे थे कि पता ही नहीं चला कि 3 दिन कैसे बीत गया। तो मैंने कहा कि बेटे तुम नए हो और तब तुम्हें पता चलता है कि कैसे बीत गया, तो जो सन्यासी उन्हें ऐसे पता ही नहीं चलता होगा कैसे चला।
विशेष हामीले यो 3 दिवसीय शिविर होइन आज समापन गऱ्यौँ। सर्वप्रथम त स्वामीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एकै वचनमा मैले एकपटक फोन गरेर हामी शिविर गर्दैछौँ भनेको हुन्छ गर्नुहोस् म आउँछु भन्नुभयो र उहाँ एक्लै होइन पुरा टिम लिएर आउनुभयो होइन। हाम्रो जीवन माइमन स्वामीजी एकदम टिम लिएर आउनुभयो, त्यसको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
खुदा का जिक्र करें या तुम्हारी बात करें, खुदा का जिक्र करें या तुम्हारी बात करें, हमें तो इश्क से मतलब किसी की बात करें, खुदा का जिक्र करें या तुम्हारी बात करें।
देना सहारा मेरे सतगुरु मुझको देना सहारा, कहीं छूट ना जाए, कहीं छूट ना जाए दामन तुम्हारा तुम्हारा, मेरे सतगुरु मुझको देना सहारा, मेरे सतगुरु मुझको देना सहारा। तेरे रास्ते से हटाती है दुनिया, इशारों से मुझको बुलाती है दुनिया। ना समझ में जग का ये, ना समझ में जग का ये झूठा इशारा इशारा, मेरे सतगुरु मुझको देना सहारा। एक छोटा बच्चा, उसको बहुत ज़्यादा गाली देने की आदत हो जाती है। बहुत ज़्यादा खेलते समय भी गाली दे के खेलता है, माँ से कुछ मांगता है तभी गाली दे के मांगता है, कुछ भी करता है गाली, पूरा गाली की आदत लग जाती है उसको। माँ बाप पूरा परेशान, पूरा उसको समझाते हैं, गाली करते हैं, मानता ही नहीं, छोड़ता ही नहीं है। तो ऐसे हमेशा की तरह वो खेल रहा था बच्चा। वो एक तो टॉय ट्रेन आता है ना, ऐसे लीक वाला, छोटे बच्चे खेलते हैं, तो वो टॉय ट्रेन को ऐसे यूं करके खेलते हुए, चढ़ो चढ़ो कुत्तो कमीनो, चढ़ जाओ पैसेंजरों, चढ़ो कुत्तो कमीनो, एनजीपी से दिल्ली जाने वाली ट्रेन में चढ़ जाओ जल्दी बोल के ऐसे गाली दे दे के खेल रहा था। तो उसका पापा हमेशा की तरह ऐसे ऑफिस जाने के लिए निकला तो उसको पूरा गुस्सा आता है, तो चटाक चटाक दो चार थप्पड़ मार के उसको हाथ पकड़ के रूम में बंद कर देता है। आज ना इसको दिन भर इस कमरे से निकालना नहीं, कमरा से खोलना नहीं इसको, सारा दिन सुबह उठते इसकी गालियां सुनने को मिलती है, एक दो दिन ऐसे रखेंगे तो इसका अकल ठिकाने आएगी करके। तो माँ का मन माना नहीं, वो 2 घंटे बाद में कमरा से बच्चा को निकाल के ले आती है। तो बच्चा गंदा सा मुंह बना के ऐसे करके आके फिर से वो टॉय ट्रेन खेलता है, फिर ऐसे करता है, चढ़ जाओ चढ़ जाओ कुत्तो कमीनो, एक हरामजादा के कारण ये ट्रेन ऑलरेडी 2 घंटा लेट हो चुकी है।
उनका ऑपरेशन हुआ,
तो मुझे ये कहे कि चलिए स्वामी जी देखने जाते हैं। तो उन्हें गए, तो उनके रूम में एक बूढ़े थे, तो बाथरूम से आ रहा है। मैंने कहा स्वामी जी ये शीशी क्या कर रहा है? तो उनको भी ऐसा लगा ये शीशी कौन कर रहा है। तो वो पूछा, उनके भाई थे, उनको भाई ये शीशी कौन कर रहा है? कहते वो तो ताऊ जी क्या कहते ना, वो है क्या कर रहे हैं, वो पेशाब कर रहे हैं, बिना शीशी पेशाब नहीं आता।